नर्मली आमा बुवाले चाहिँ उनीहरूको मेमोरी पावर बेटर होस् भनेर चाहिँ मार्केटबाट बर्नभिटा, बुस्ट र अरू कुराहरू दुधमा मिसाएर खुवाउनुहुन्छ।
हजुर।
यो ठिक हो?
अब यस्तो छ, मेन कुरा चाहिँ कस्तो छ भने मैले अघि पनि भने तपाईँको ब्रेन टोनिक्स, जस्तै अब माइन्ड डाइट एकदम इम्पोर्टेन्ट कुरा। माइन्ड डाइटलाई कहिले पनि बिर्सिनु। जस्तै अब हाम्रो दिमागमा तपाईँको न्युरोन्स, सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको न्युरोन्स हो, होइन? अब दिमागको 2% अफ बडी वेट भनेको दिमागको वेट हुन्छ, त्यसमा पनि फ्याटले धेरै बनाएको हुन्छ। त्यही भएर ओमेगा 3 फ्याटी एसिड भनेको चाहिँ किनभने दिमागै तपाईँको 40-50% दिमाग चाहिँ फ्याटले बनाएको हुन्छ, फ्याट हुन्छ त्यसमा धेरै कुराहरू, होइन? अब यसमा चाहिँ के छ भन्दाखेरि ब्रेन टोनिक्सहरू बेसी, अब न्युरोनल रिजेनेरेसन गर्ने न्युरोन हुन्छ हाम्रो दिमागमा धेरै, न्युरोनलाई ग्रोथ गराउने होइन, हेल्दी बनाउनको लागि चाहिँ तपाईँको माइन्ड डाइट्समा मैले फेरि पनि रिपिट गरेँ, ओमेगा 3 फ्याटी एसिड भएको धेरै कुराहरू खानेकुराहरू खानु पऱ्यो। त्यसमा विशेष गरिकन फिस, त्यस्तै गरिकन तपाईँको फ्ल्याक्सिड, चिया सिड, नट्सहरू होइन, नट्सहरू, आलमन्ड्स, बदामहरू खाने गर्नु पऱ्यो, काजुहरू खाने गर्नु पऱ्यो।
आलमन्ड्स, बदाम, काजु।
तपाईँको म चाहिँ विशेष गरिकन यो लिपिड कन्टेन्ट मिटहरू जस्तै तपाईँको यो खसीको मासु चाहिँ म त्यति प्रिफर गर्नु भन्दिनँ क्या, बरु चिकन कुखुराको मासु म प्रिफर गर्नु भन्छु बिरामीलाई, होइन। ओरेन्जेसहरू एकदम इम्पोर्टेन्ट हो फ्रुट्समा, होइन, यो हामी एभोगाडो भन्छौँ, ओरेन्जेसहरू भन्छौँ, यो एकदम इम्पोर्टेन्ट हो। यो तपाईँको ओमेगा 3 फ्याटी एसिड हुन्छ धेरै एभोगाडोमा पनि। अनि त्यस्तै गरिकन तपाईँको चाहिँ एग्स भयो, होइन, यो कुराहरू खानु पऱ्यो। सुगर्सलाई बन्द गर्ने सकिन्छ भने खाँदै नखाने, चिल्लो कुराहरू भएको कुराहरूलाई बन्द गर्ने, यिनै कुराहरू खायो भने चाहिँ तपाईँको ब्रेन चाहिँ स्ट्रङ हुन्छ।
सो यो स्ट्रङनेसमा तपाईँको नर्भ्स त भइहाल्यो, नसाहरू, साथसाथै न्युरोन्स,
न्युरोन, सेल्स सबै जुन सबैलाई राम्रो गर्छ।
सबैलाई नै खाना नै सबै कुरा हो।
खाना नै एकदमै इम्पोर्टेन्ट कुरा। हामी सबै तपाईँको भन्छ नि, अब मान्छेहरू तपाईँले पनि सुन्नुभयो होला, मैले पनि अब एक्सर्साइज गर्छ मान्छेहरू, एक्सर्साइज गरेर घट्दै घटिएन भन्छ नि। अनि कति इन्टरभ्यूहरू तपाईँको यो फिजिकल जुन हेल्थमा डिभोटेड हुनुभएको हाम्रो तपाईँको के अरे मानिसहरूले पनि भन्नुहुन्छ तपाईँको कि 30% मात्र हो एक्सर्साइज त, 70% त खानै हो। तपाईँले खानालाई राम्रो बनाउनु भयो भने त्यस्तो हेभी एक्सर्साइज पनि गर्नु पर्दैन। एक्सर्साइज इन अ वे म त के भन्छु भने एक्सर्साइजमा म आफ्नो खालको एक्सर्साइज चाहिँ मेरो चाहिँ कुद्ने अथवा दौडिने अथवा हिँड्ने अथवा जम्प गर्ने त्यो खालको एउटा कुनै किसिमको half an hour to 1 hour physical activities त गर्नुपर्छ, डेफिनेटली गर्नुपर्छ। त्यो मुटुको लागि पनि राम्रो, सबै माइन्डको लागि पनि राम्रो। तर त्यो बाहेक 70% कुरा is diet क्या, त्यति इम्पोर्टेन्ट हो डाइट भनेको।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।